ओके, सो हेलो सबैजनालाई नमस्ते। यहाँ त यस्तो जाडो छ है, म चाहिँ अहिले जापानमा छु, एकदमै रमाइलो भइरहेको छ। अनि हामीसँग हुनुहुन्छ सबैजना। क्लिक फोटो एउटा है, एउटा फोटो ल। ओहो, ओके वेट एकछिन है। कसरी हो? ए
लाइटिङ आउँछ फेरि।
ल है, ए ओके। सो म चाहिँ अहिले जापानमा छु, जापानको टोकियो स्काई ट्री रे। अनि यहाँ चाहिँ एकदमै क्रिसमसको माहौल चाहिँ एकदमै धेरै छ यहाँनिर। सबै जताततै झिलिमिली झिलिमिली मात्रै छ, खुट्टा टेक्ने ठाउँमा पनि झिलिमिली छ। यो चाहिँ एभ्रिथिङ। हामी अब कहाँ जाँदैछौँ? भित्र पनि चढ्ने हो?
माथि हो त नि, माथिबाट हेर्ने अब।
ल हेर्नुहोस् त, यस्तो हुँदो रहेछ जापान भनेको। ए जापान भनेको यस्तो हुँदो रहेछ। ओके then हामी चाहिँ अब स्काई ट्री भित्र पस्दैछौँ है त। अनि यहाँ चाहिँ यस्तो हुँदो रहेछ है टिकट हेर्ने मान्छेहरू चाहिँ।
अझै उतारे है।
ए हेलो बुनु, ल ल हाई। ओके, सो हेरेर मलाई लाइक अनि लभ वाउ पठाउने सम्पूर्णलाई thank you so much. Okay, कति टाढो भएको हो कि? ओके क्रिसमस। ओके, यो चाहिँ यो भित्र चढ्नेको लाइन यत्रो हुँदो रहेछ है। आमामामा, अब यसमा चाहिँ नचढौँ जस्तो लाग्यो मेरो सोचमा चाहिँ होइन, बाहिरैबाट हेरेर चित्त बुझाउँ जस्तो लाग्यो। अब यहाँ चढ्न लाग्यो भने भोलि बिहानसम्म चढेरै बसिन्छ होइन, त्यही भएर अब भित्र पसेर यहाँको माहौल मात्रै बुझेर जाउँ अब। ओके then हामी चाहिँ इन हुँदैछौँ है त। भित्र चाहिँ तातो रहेछ है। आछो
हातै खर्च जस्तो भयो।
या रिक्स रिस रिस रिस। ओके, रिसको इमोजी पनि पठाउन सक्नुहुन्छ यदि तपाईँहरूलाई रिस लागेको छ भने, रिस उठेको छ भने म देखेर। Thank you so much सबैजनाले जो जतिले लभ लाइक अनि वाउको इमोजीहरू पठाइराख्नु भएको छ, उहाँहरूलाई हेरेर साथ दिइराख्नु भएको छ, thank you so much सबैजनालाई। र जसले रिस पठाउनु भएको छ उहाँहरूलाई पनि thank you so much. Okay okay, so यो चाहिँ हाम्रो यो स्काई ट्री चढ्नको लागि बस्नुभएको लाइन अरे।
ओहो, यत्रो धेरै छ है।
हामी यो टिकट लिनेको लाइन,
टिकट लिनेको लाइन अझै यो।
लाइन यो।
नजाऊ माथि त, नजाऊ, अनि भोलि बिहानसम्म पुग्दैन, पुग्दैन, नजाने।
किन पुग्छ? जाउँ जाउँ। ओ my God.
Okay.
तपाईले अहिलेसम्म यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यहाँनिर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। यसरी सब्स्क्राइब गर्नुहोस्, क्लिक गर्नुहोस्। त्यस पछाडि चाहिँ सब्स्क्राइब गरिसकेपछि तपाईले यो घन्टी जस्तो बेल आइकनलाई पनि दबाउनुहोस् है त। किन दबाउनुहोस् भनेपछि तपाईले जुन चाहिँ अब नयाँ नयाँ यस्तै यस्तै भिडियोहरू अपलोड भइसकेपछि चाहिँ तपाईलाई नोटिफिकेसन आउँछ र तपाईले त्यतिखेर नै तुरुन्तै हेर्न पाउनुहुनेछ।